ल मित्रहरू, हाम्रो धरान उपमहानगरपालिकाको जो हाम्रो मेयर हर्कराज साम्पाङज्यूले जनताको लागि लग्जरी कार किनिदिनु भएको, यसरी हामीले यहाँ काम गर्दैछौँ। यो अस्तिको दिन मात्रै गरेको थियौँ। यहाँ अलिक अगाडि म देखाउने छु तपाईँलाई। यहाँ एकदमै बाटो अप्ठ्यारो छ। यसलाई तपाईँ चाहिँ हामीले बनाउँदै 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 आजसम्म 3 दिन भयो। यसरी यो माथि खोला यो छ, यहाँ खोल्सा, यहाँदेखि यसरी यो 3 दिन, आजसम्म 3 दिन हुन्छ यसरी काम गरेको। र यो काम तपाईँ जाने यतिखेर धरान उपमहानगरपालिका 20 नम्बर वडामा हुँदैछ मित्रहरू। र यसरी हामीले यसरी गर्दै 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 उता अगाडि बढिसकेको छौँ। यो एकदमै खोल्साहरू चाहिँ तपाईँ चाहिँ ठुलो बाढी आउँदाखेरि यसरी तपाईँ जाने अवरुद्ध अथवा यसरी गिटीहरू झारेर अवरुद्ध गर्छ। त्यसको लागि चाहिँ तपाईँ जाने पहिला ठेकदारहरूको अथवा ठेकदारबाट तपाईँ जाने हामीले जेसिबीहरू लिएर काम गर्नु पर्थ्यो भनेदेखि यतिखेर चाहिँ तपाईँ जाने धरान उपमहानगरपालिकाको हाम्रो श्रम महागुरुले आफ्नै नगरको लागि तपाईँ जाने धेरै कुरोहरू जोड्नु भएकोले त्यसले नै हामीले यसरी गर्दैछौँ। र यो चाहिँ तपाईँ जाने धनकुटे रुट भन्छ, यो पुरानो धनकुटे रुट। यहाँदेखि तपाईँ जाने चाँदी बजार हुँदै धनकुटा चाहिँ जान्छ र त्यहाँदेखि चाँदी बजार आलेदेखि आउनुहुने सम्पूर्ण धराने जनताहरूको लागि, धरानमा आउनुहुनेहरूको लागि चाहिँ तपाईँ चाहिँ सहजीकरणको लागि यसरी बाटो बनाउँदै आज 3 दिन भइसक्यो। अगाडि अब म जाँदैछु, उहाँहरूलाई अब अगाडि भेट्ने नै छु। हस् त ल, सम्पूर्ण मित्रहरूलाई फेरि पनि म बिचबिचमा ग्याप हुँदै आउँदैछु, किनकि बाटोको दूरी पहाडी भेग भएकोले गर्दाखेरि। र यतिखेर म खैरे भन्ने ठुलो खैरे सानो खैरे छ यहाँ, यो ठुलो खैरे हो कि सानो खैरे त्यति थाहा भएन मलाई। तर म यतिखेर जुन हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 20मा चाहिँ त्यतिखेर वडा नम्बर 20मा चाहिँ छु यतिखेर। र 20को अवस्था अलिकति भनौँ न पहाडी लोकभेग भएकोले गर्दाखेरि नाजुक नाजुक छ। यसरी तपाईँ चाहिँ पहाडी भेगबाट चाहिँ तपाईँ चाहिँ धेरै यहाँका स्थानीयवासीहरू चाहिँ तपाईँको चाहिँ धरान मङ्गलबारे चोकमा बजारको लागि झर्नुपर्छ र भनौँ न धरानमा झर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ बाटोहरू यसरी एकदमै अवरुद्ध भएकोले गर्दाखेरि तपाईँको जेसिबी अहिले हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो श्रम महागुरुले हाम्रो लागि लग्जरी कार किनिदिनु भएको, त्यो लग्जरी कारले चाहिँ यहाँ काम भइरहेछ यतिखेर मित्रहरू। म तपाईँहरूलाई देखाइ नै रहेको छु र तपाईँहरूलाई म देखाउँदै पनि हिँड्नेछु मित्रहरू। ल हेर्नुहोस्, यो हाम्रो धरान 20 स्थित पर्छ र धरान 20 जुन धरान 20 स्थितमा चाहिँ तपाईँ जाने यहाँ लोकभेग भनौँ पहाडी लोकभेगमा चाहिँ तपाईँ जाने पानीहरू यसरी यसरी बगिरहेछ। हाम्रो अब यो चाहिँ तपाईँ जाने एकदमै यो खालको अवरुद्ध यो बाटोहरू देखिराख्नुहुन्छ अगाडि। यो हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो श्रम महागुरुले जोडिदिनु भएको हाम्रो लग्जरी कारले चाहिँ तपाईँ चाहिँ यहाँ यसरी बाटो बनाउँदै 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 अगाडि जाँदैछौँ। हाम्रो धरान र धनकुटाको सीमा चाँदी बजार छेउमा पर्छ भनेदेखि यो धरान 20 स्थित चाहिँ तपाईँ जाने यसरी एकदमै बाटोको समस्याहरू होइन सालैपछि बनाउनु पर्ने हुन्छ। तर पहिलो पूर्व मेयरज्यूहरूले के गर्नुभयो त्यो चाहिँ थाहा भएन होइन। अहिलेको तत्कालीन हाम्रो मेयर जो हुनुहुन्छ हाम्रो श्रम महागुरु, उहाँले चाहिँ तपाईँ जाने जोड्नु भएको जुन जेसिबीहरूले चाहिँ यसरी भनौँ न काहीँ पनि धरानको मातहतमा भएको वडाहरूमा चाहिँ तपाईँ जाने समस्या अथवा कुनै पनि भलबाढीले त्यस्तो खालको विथिति गरेको छ भने चाहिँ हाम्रो तत्कालीन जेसिबी पठाएर यसरी काम हुन्छ र यसरी काम भइरहेछ। म तपाईँहरूलाई देखाउने नै छु। म अगाडि बढिरहेको छु यतिखेर। जुन कि अस्ति माया धराने बेसार फ्याक्ट्रीको जुन दिन उद्घाटन भयो त्यस दिनदेखि हामी यता काममा लागि परेको छौँ। हामी आफ्नो खाएर आफ्नो खर्च गरेर हामी यसरी काम गरिरहेको छौँ। र पनि तपाईँ चाहिँ कतिपय अब साथीहरूको अवरुद्ध विरोधहरू चाहिँ आइ नै रहेको छ। त्यो विरोधहरूले पनि हामीलाई जो शक्ति र ऊर्जा बढिरहेछ, धन्यवादै दिन चाहन्छु उहाँहरूलाई पनि। यतिखेर म आफ्नै पेट्रोल खर्च गरेर भनौँ न यसरी म आइरहेको छु। र त्यो बेलामा हामीले भनौँ न आफ्नै खर्चबाट नै चाउमिन खाएर दिनभरि तपाईँ जाने अब खाना कहाँ हो, खाजा कहाँ हो, तर चाउमिन खाएर भनौँ न हामीले त्यसरी कामहरू गरियो। र यसरी भत्किएको ठाउँमा, अवरुद्ध भएको ठाउँमा यसरी बनाउँदै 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 हाम्रो अपरेटर भाइ र हाम्रो तिलक सर हुनुहुन्छ, यहाँको स्थानीय पनि मङ्गलबारे हामी छिमेकी पनि, उहाँ चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। र म चाहिँ आज मेरो धेरै कामहरू छ र पनि आज यताको कामहरू के छ, कस्तो हुँदैछ भनेर प्रचार नगरिकन तपाईँ चाहिँ हामीले कुनै पनि काम गरेको जस्तो हुँदैन। त्यो भएकोले गर्दाखेरि म एउटा प्रचारको लागि पनि म आफ्नो समयलाई, समय क्लोज भए पनि तपाईँ चाहिँ समय अलिकति निकालेर म आएको छु। र यसरी बाटो बनाउँदै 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 हाम्रो अपरेटर र हाम्रो तिलक सर अगाडि बढ्दै हुनुहुन्छ। र म चाहिँ तपाईँ चाहिँ आज हिजो आउनु पाइनँ, हिजो हाम्रो थुप्रै काम थियो। धरानको राम्रो काम गर्दाखेरि नै हामीलाई केही आरोप प्रत्यारोप आएकोले गर्दाखेरि त्यसमै हामी उल्झ्यौँ। र म चाहिँ के भन्छु भनेदेखि काम गर्दाखेरि तपाईँ चाहिँ आरोप प्रत्यारोपहरू चाहिँ अब नगरौँ होला भन्न चाहन्छु, किनकि तपाईँहरूको कारणले गर्दाखेरि हामी कति कामहरू गर्न चाहिरहेको हुन्छौँ, त्यो काम गर्न छोडेर तपाईँ चाहिँ हामी इलाका होइन कहाँ कहाँ धाउनु पर्ने हुन्छ। र हिजो हाम्रो इलाकामा जुन पत्रकार महासङ्घका केही साथीहरूले चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको समर्थकले चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ हातपात गर्यो भनेर चाहिँ एउटा प्रति आरोप लाग्छ। त्यो आरोप मात्रै हो, त्यो कुनै तपाईँ चाहिँ यथार्थ घटनामा तपाईँ चाहिँ कसैले पनि त्यो खालको गल्ती गरेको छैन, हाम्रो श्रमदाताले कहिले पनि त्यो खालको गल्ती गर्दैन। र अलिकति त्यो विषयहरू लिएर चाहिँ म के भन्न चाहन्छु भनेदेखि साथीहरूले हामीलाई फसाउनको लागि धेरै कुरोहरू गरेका छन्। अहिले सेफ ल्यान्डिङ जो छ त्यो सेफ ल्यान्डिङले पनि हामीलाई अलिकति भनौँ न हामी एकदमै अलिक चलाक हुनुपर्ने, हामी अलिक सेफ हुनुपर्ने भन्ने चाहिँ जनाएको छ सेफ ल्यान्डिङले पनि। र यसरी यो खैरे खोला भन्छ यसलाई, यो खैरे खोलामा हामी यतिखेर छौँ। र खैरे खोलाले चाहिँ तपाईँ चाहिँ धेरै त्यति असर गरेन छ, अरू अरू खोल्साले चाहिँ तपाईँ चाहिँ धेरै असर गरेको रहेछ। भनेपछि यहाँदेखि अगाडि नै बढिसक्नु भएको छ हाम्रो साथीहरू। अब हामी अगाडिबाट फेरि अगाडि पुगेर केही तपाईँहरूलाई राम्रो प्रचारको भिडियो देखाउने छौँ निरन्तर। मित्रहरू, हामी आज यहाँ चाँदी बजारसम्म आएर अब रिटर्न ब्याक फेरि धरानै पुग्नेछौँ। र आजको हाम्रो यात्रा केही कामकै लागि, श्रमकै लागि हामी यहाँसम्म आएको। चाँदी बजारसम्म चाहिँ अब किन नपुग्ने भनेर चाहिँ तपाईँ चाहिँ यहाँसम्म आएर ब्याक टु धरान। र हाम्रो धरान उपमहानगरपालिका जस्तो कि अब सुनसरी जिल्ला र धनकुटा जिल्ला तपाईँ चाहिँ यही ठ्याक्कैसँगले यो ठुलो पहाडको मुनिबाट चाहिँ तपाईँ चाहिँ सीमाङ्कन छ, सिमाना। र यतिखेर हामी धनकुटामा छौँ र केही मिनटमै, केही क्षणमै हामी अब फेरि धरान सुनसरी जिल्लामा हामी प्रवेश हुनै लागेछौँ। यो धनकुटापट्टि चाहिँ रोड अलिक राम्रो राम्रो देखेको छु मैले होइन। यहाँ चाहिँ अब अलिक ठुलो फराकिलो पनि, तर सुनसरी जिल्ला हाम्रो धरानपट्टि चाहिँ अलिकति सानो रोड देखेको छु। र यो अब बिस्तारो बिस्तारो यो विकासको भनौँ न पाटोहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै म यतिखेर अब सुनसरी जिल्लामा भित्री नै लागेको छु। र यति रमाइलो छ यो ठाउँ, यति सौन्दर्य छ, माथि देखिरहनु भएको छ एकदमै पहाडलाई चाहिँ तपाईँ चाहिँ कुहिरोले ढाकिराखेको। र यहाँ देखिराख्नु भएको छ रमाइलो खालको चिलाउने रुखहरूदेखि लिएर तपाईँ चाहिँ धेरै कुरोहरू यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। सो अब तपाईँहरूलाई सुनसरी जिल्ला धरानमा चाहिँ म भित्राइसकेको छु, अब भनौँ न भित्रिसकेको छु। हामी पनि तपाईँहरूलाई पनि भित्राइसकेको छु, जो जसले हेर्नुहुँदैछ। ल मित्रहरू, अब हामी धरानमै भेट्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक अरविन्दज्यू। र म चाहिँ फेरि फाल्टै खालको नै छु भन्छु, किनकि काम गर्दा पनि फाल्टै। अब तपाईँ चाहिँ त्यो भन्दाखेरि फेरि अलिकति अन्यथा नसोचिदिनु होला। सबैलाई सम्बोधन गर्दाखेरि म समग्रमा गर्छु, किनकि इन्डिभिजुअल नाम लिँदै जाँदाखेरि धेरै समय पनि जान्छ। समयमा धेरै खेर नफालिकन हामीले चाहिँ तपाईँको समय बचत गरेर देश बनाउने अभियानमा हामी चलिरहेको छौँ। र यतिखेर जुन विथिति भइरहेछ त्यसको लागि पनि हामी तपाईँ चाहिँ यतिखेर देश बनाउने नै विथिति भनिन्छ यसलाई। सो आजको विषय भनेको तपाईँलाई पनि थाहा छ, तर हामी हाम्रो जुन यतिखेर बीपी कोइराला अस्पतालमा तपाईँको चाहिँ बिमा गर्ने यति मात्रै हामी छैनौँ होला। सबैले ध्यान आकर्षण गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो जुन बिमा कटौती छ त्यो कटौतीलाई हामीले ध्यान दिएर चाहिँ हामी यो ठाउँमा आउनुपर्ने हुन्छ। सबैलाई मैले जानकारी योभन्दा अगाडि पनि गरेको थिएँ, हिजो त्यही माइकिङ पनि गरेको थियो, कसैले सुन्नु पनि भयो होला, तर पानीले गर्दा आउनु पनि भ्याउनु पनि भएन होला। तर तपाईँहरूको आवश्यक यहाँ बिल्कुल छ, हाम्रो आवश्यक बिल्कुल छ, किनकि हाम्रो राज्य सत्ताले चाहिँ तपाईँको चाहिँ हाम्रो धरानलाई र हाम्रो प्रदेशले हाम्रो धरानलाई कान्छियामा अथवा सौतेलीको व्यवहार गरिरहेको छ। किनभनेदेखि तपाईँको चाहिँ हामीलाई पानीको लागि पनि तपाईँको चाहिँ हामीलाई बजेट नछुटाउने र आज जुन बिमाको लागि पनि तपाईँ चाहिँ हाम्रो धरानवासीको जनताको लागि चाहिँ तपाईँको चाहिँ हामी इटरी जानुपर्ने अथवा इनोरा जानुपर्ने अथवा चतरा जानुपर्ने, त्यहाँदेखि रेफर गरेपछि मात्रै हामी धरान बीपी कोइराला हस्पिटलमा चाहिँ आउनुपर्ने। त्यो हामी गर्न सकिन्छ त? सकिँदैन नि त। त्यो भएकोले गर्दा के हामी धरानको जनता चाहिँ तपाईँ चाहिँ एउटा छुट्टै खालको नेपालको हामी अर्कै देशको त होइन होला, कि चाहिँ हाम्रो धरानलाई छुट्टै देश दियोस्, हामी राज्य गर्छौँ। राज्य गर्ने क्षमता पनि छ होला हामीसँग, चलाउन सक्छौँ होला, बिना भ्रष्टाचार हामी चलाउन पनि सक्छौँ। दिनुहुन्छ भनेदेखि होइन भनेदेखि तपाईँको चाहिँ हामी धराने जनतालाई पनि तपाईँको चाहिँ नेपाली जनता नेपाली नागरिक हो भन्ने तपाईँहरूले बनाउनु पर्यो। जस्तो कि आज हाम्रो धरानमा जुन बिमा कटौती गर्नुहुँदैछ, आज बिमा कटौती गर्नुहुँदैछ, भोलि तपाईँहरूले 15 अर्ब अथवा 15 खर्ब चाहिँ तपाईँहरूले तपाईँको चाहिँ भ्रष्टाचार गर्नुको लागि तपाईँ चाहिँ कमिसन पाउनु भनेदेखि यो हस्पिटल पनि सार्नुहुन्छ। तपाईँहरूको नियत त्यो भनेदेखि हामी सबै जनता चाहिँ चेतनामा आउनुपर्ने हुन्छ। हामी सचेत जनताहरू चाहिँ सचेत जनता हामी किन भएको छैनौँ आज? किन चाहिँ हामी जहिले पनि हामी त्यो भ्रष्टाचार दलाल नेताहरूको पछाडि मात्रै परिरहेको छौँ? किनकि म प्रदेश सरकार केन्द्र सरकारलाई भन्न चाहन्छु, हामी स्थानीय सरकारलाई म भन्न चाहन्न, स्थानीय सरकारको मातहतमा छैन बीपी कोइराला हस्पिटल। त्यसो हुनाले राज्यले तपाईँ चाहिँ यो बीपी कोइराला हस्पिटललाई तपाईँ चाहिँ न त तपाईँ चाहिँ मेन्टेनेन्स गरेको छ, न त तपाईँ चाहिँ कुनै एउटा बिरामीलाई कुदाउने व्हिल चेयरभरि तपाईँ चाहिँ तिनवटा व्हिलले कुदाउनुपर्छ। हामीले त्यो जुन व्हिल चेयर छ त्यसमा चाहिँ तपाईँ चाहिँ जो बिरामीलाई चाहिँ इमर्जेन्सीमा कुदाउनु पर्ने, एकपट्टिबाट उठाएर तपाईँ चाहिँ एउटा टायर छैन, तिनवटा मात्रै छ भनेदेखि तपाईँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हामीले देखेको तपाईँ चाहिँ इमर्जेन्सीको टोइलेट देखिराख्नु भएको होला। त्यो बाथरुममा तपाईँ चाहिँ न त चुकुल्ने छ भित्रबाट, न त तपाईँको चाहिँ त्यो व्यवस्थित छ। एउटा हस्पिटल जस्तो संवेदनशील स्थानमा तपाईँ चाहिँ त्यो खालको हाम्रो सरकारले चाहिँ तपाईँ चाहिँ हेरफेर गर्छ भनेदेखि तपाईँ चाहिँ हामी जनतालाई चाहिँ के हेरेको छ होला त? हिजोको दिनमा तपाईँको चाहिँ केन्द्र सरकार र तपाईँको चाहिँ प्रदेश सरकारले भोट माग्ने बेला चाहिँ तपाईँहरूको सेवा सुविधा तपाईँहरूलाई हामी विकास गर्दैछौँ भन्ने, तर आज तपाईँ चाहिँ परेको बेला एक शब्द नबोल्ने, भोलि तपाईँहरूले तपाईँ चाहिँ के एजेन्डा लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा भोट माग्न आउनुहुन्छ? केन्द्र सरकार र तपाईँ चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, हिजोको दिनमा तपाईँहरूलाई हामीले जिताएर त्यो ठाउँमा पुग्नुभएको, त्यो त्यस्तो चेयरमा त तपाईँको चाहिँ हामी पनि बस्न सकिन्छ नि त। निस्वार्थ भावनाको मान्छे त्यो चेयरमा पुर्याउनलाई तपाईँहरूको एकदमै चलखेल हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज बीपी कोइरालामा तपाईँ चाहिँ जुन स्थिति भइरहेछ यतिखेर पर्ने मान्छेलाई थाहा छ। आज तपाईँ चाहिँ इमर्जेन्सीमा लगेर जाँदै गर्दा चाहिँ बिमाले केही सहयोग हुन्छ भनेर चाहिँ हामीलाई गरिब बनाउनु भएको छ तपाईँहरूले। त्यसो हुनाले तपाईँ चाहिँ आज इमर्जेन्सीमा पुग्नेहरूले पर्सिदेखि तपाईँहरूको बिमा कटिन्छ, तपाईँहरूले चाहिँ फुल पेमेन्ट गर्नुपर्छ भन्दा त्यो बिरामीहरूको र त त्यो गार्जियनको मनमा के बितिराखेको होला? तपाईँहरूले भ्रष्टाचार गरेर तपाईँ चाहिँ सम्पन्न भएर चाहिँ तपाईँ चाहिँ आफ्नो नाति पनातिलाई सबैलाई पुर्याउनु भएको छ, तर हामी जनतालाई त गरिब बनाउनु भएको छ नि त। त्यो बिमा के को लागि गरेको हामीले? कमसेकम हामी एउटा गरिब भएको कारणले चाहिँ तपाईँ चाहिँ बिमा गरियो भने चाहिँ भोलि गएर हाम्रो समस्याहरू आउँदाखेरि केही हामीलाई सहयोग हुन्छ भनेर त्यो बिमा गरेको होइन र? आज तपाईँले त्यो बिमालाई पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिमा तपाईँले सम्मिलित गरिराख्नु भएको छ। त्यसो हुनाले आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिको तपाईँ चाहिँ जनताहरू यस्तो कुरामा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, जनताभन्दा माथि कोही नभएको कारणले गर्दाखेरि हामी जनताले बुझ्नु पर्यो। हामी जनताले बुझेन भनेदेखि भोलि पनि तपाईँ चाहिँ यस्तै हुन्छ, पर्सि पनि यस्तै हुन्छ, आउने पुस्ताले झन् के भोग्नु पर्ला।
त्यसो हुनाले हामीले आजदेखि नै यस्तो कुरालाई चाहिँ खबरदारी गर्यो भनेदेखि कमसेकम हामी जनता सचेत भएर बोल्यो भनेदेखि भोलि आउने पिँढीहरूलाई त कमसेकम केही राहत त हुन्छ नि त। त्यसो हुनाले तपाईँ चाहिँ हामी एकदमै घरभित्र बसेर मात्रै हामीले भिडियो मात्रै हेरेर हामीले साथ नदिउँ। नैतिक सपोर्टले मात्रै हुनेवाला होइन यो बीपी कोइरालाको जुन बिमा कटौतीको। सबैजना तपाईँ चाहिँ आन्दोलनमा उत्रिनुपर्छ। भोलि गएर तपाईँ चाहिँ सबै डक्टरहरूलाई हामीले किनभने चेतावनी दिनुपर्छ कि हाम्रो बिमारी आएकोलाई चाहिँ तपाईँले इलाज गर्दै गर्ने हो, हामी सरकार र तपाईँ चाहिँ जसले तपाईँ चाहिँ बिमा कटौती गर्छ त्योसँग हामी लड्दै गर्छौँ भनेर हामीले भर्सक आफ्नो ज्यान मात्रै दिने खालको हामीले चाहिँ यो लडाइँ गर्नुपर्छ। आज हामीले छोडिदियो भनेदेखि भोलि गएर तपाईँ चाहिँ यो बिमा कटौती कटिसकेपछि केही गर्नु सकिँदैन, राज्य सत्ताले तपाईँ चाहिँ केही गर्नु सक्दैन। त्यो भएकोले जनताको एकदमै म्याच्योरिटी एकता चाहिन्छ। त्यसो हुनाले तपाईँको चाहिँ यो जबसम्म तपाईँ चाहिँ आफ्नो निर्णयलाई फिर्ता लिँदैन तबसम्म तपाईँ चाहिँ हाम्रो आन्दोलन जारी नै हुनेछ। तबसम्म हामी यसरी नै हाम्रो स्वतन्त्र नागरिक लगायत तपाईँ चाहिँ सचेत नागरिकहरू जति पनि हामी छौँ नेपाली जनताहरू सधैँ हाम्रो आवाज यसरी बुलन्द हुने नै छ। र यसरी नै हामी जबसम्म तपाईँहरूको आफ्नो निर्णयलाई फिर्ता लिनुहुन्न तबसम्म हाम्रो यसरी नै भानु चौकदेखि मात्रै नभएर तपाईँ चाहिँ अल धराने जनताहरूको हाम्रो विरोध हुने नै छ, हाम्रो आन्दोलन जारी नै हुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
दुई शब्द होइन, बढी भयो त।